जब मलाई हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टले यो एउटा रेस्पोन्सिबिलिटी दिनुभयो, यो उत्तर बङ्ग उन्नयन परिषदको चेयरम्यानको, र मलाई एक महिना जस्तो त समय लाग्यो अब यसको मेरो रोल रेस्पोन्सिबिलिटी के हुन्छ भनेर। र मैले यो सब बुझिसकेर त्यसपछि मैले मेरो अफिसमा तल उत्तर कन्यामा धेरैसँग भेटभाट गर्थेँ, गर्छु अहिलेसम्म, र दार्जिलिङमा पनि। र सायद मैले यो पनि एउटा निर्णय लिनु थियो कि म गाउँ बस्तीतिर अरू जग्गातिर पनि गएर हाम्रो मानिसहरूको डेभलपमेन्ट निड्सहरू के छ, यो सब सोचेर मैले चाहिँ यो 2 हप्तादेखि अगाडि भिन्न जग्गाहरूमा भिजिट गर्नु थालेँ। र म यो जग्गाहरू, यस्तो जग्गाहरू जाँदैछु जहाँ चाहिँ मलाई हाम्रै मानिसहरूले, हाम्रै जनताले मलाई बोलाउनुहुन्छ, सर आइदिनुहोस् न, यो एउटा हाम्रो प्रोजेक्ट थियो, यसको भाइबिलिटी हेरिदिनुहोस्, हामी यो ट्राई गर्दैछौँ भनेर, अनि म जान्छु। अन्त त्यही कारण आज म दुई कुराले यहाँ आएँ। प्रथम त आज मलाई म्युनिसिपालिटीले, कालिम्पोङ म्युनिसिपालिटी र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीले यहाँ बोलाउनु भएको थियो, यहाँको इस्युजहरू बुझ्नुको लागि, त्यसको लागि आएँ। र दोस्रो कुरा चाहिँ म कालिम्पोङ जनतालाई धन्यवाद दिनु पनि आएको हो। म पहिल्यै आउनुपर्ने थियो, तर मेरो सायद व्यस्तताले गर्दा आउनु पाइनँ। जसले चाहिँ मलाई भोट दिनुभयो, मलाई सोच्नुभयो, त्यसको लागि पनि म आएकै हो। एउटा धन्यवाद त मैले दिनै पर्ने थियो र ढिलो त भयो, तर म आएँ। उहाँहरूको थुप्रै इस्युजहरू छ टाउनको लागि, जस्तो सिवेज सिस्टम, जसमा कि उहाँले एउटा डिपिआर बनाउनु भएको रहेछ। अर्को चाहिँ एउटा उहाँहरूको एउटा माग रहेछ कि एउटा मल्टी स्टोरिड एउटा गोर्खा भवन हाम्रो मानिसहरूको सुविस्ताको लागि, त्यो एउटा रहेछ। अर्को पार्किङ, र यो ठुलो समस्या हो दार्जिलिङ, कालिम्पोङ, खरसाङमा, त्यो पनि त्यसको एउटा डिपिआर बनाउनु भएको रहेछ। र अर्को चाहिँ ड्रिङ्किङ वाटर स्किम, पानीको व्यवस्थाको लागि। मलाई याद छ, पानीको एउटा ठुलो प्रोजेक्ट कालिम्पोङको लागि हामी आफैले गएर बुझाएको छौँ उता कलकत्तामा, र सायद त्यो अप्रुभ भएर आउनु पनि सक्छ, त्यो छिटै हुन्छ होला। र अर्को इस्यु उहाँको के थियो भने कालिम्पोङमा जस्तो दार्जिलिङमा एउटा मल छ, सपिङ मल भनौँ, यहाँ चाहिँ एउटा डिफ्रेन्ट कन्सेप्टको एउटा कालिम्पोङ मल एउटा प्राइभेट इन्भेस्टर्सहरूले एउटा सुरु गर्नु आँटेको रहेछ। र त्यसको पनि आज मैले ड्रइङहरू हेरेँ, एकदमै राम्रो लाग्यो। त्यसको लागि पनि उहाँले मलाई केही पहल गरिदिनुहोस् गभर्मेन्टसँग भनेर एउटा रिक्वेस्ट गरेको छ। त्यो पनि म टेकअप गरिदिन्छु गभर्मेन्टसँग। र अरू इस्युजहरू जुन चाहिँ आज यहाँ डिस्कस भएन, तर कालिम्पोङकै लागि जब मलाई गभर्मेन्टले यो एउटा कम्प्रिहेन्सिभ रिपोर्टको लागि एउटा चेयरम्यान बनाउनु भएको थियो पोहोरको साल, मेरो रिपोर्टमा मैले कालिम्पोङको लागि चाहिँ थुप्रो ऊहरू प्रपोज गरेको थिएँ। त्यो पनि म आज मैले यहाँ हाम्रो म्युनिसिपालिटीलाई, पार्टीलाई यो पनि जनाएँ कि यो प्रोजेक्टहरू पनि मैले मेरो यो फर्स्ट फेजमा नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको अन्डरमा स्किम्सहरूमा यो पनि मैले हालेको छु, जसमा कि एउटा छ अपग्रेडेसन अफ पारसमणि मार्केट, त्यसलाई चाहिँ एउटा मोडर्नाइज मार्केट गर्नु भनेर, किनभने यो मलाई पहिल्यै रेज गरेको थियो कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लानमा। त्यो एउटा। अर्को चाहिँ मेला ग्राउन्डलाई एउटा multi stadium, multipurpose stadium, sports स्टेडियमको लागि त्यो पनि हालेको छु। र तेस्रो मैले ऊ पनि हालिदिएको छु, एउटा कालिम्पोङको लागि स्किल डेभलपमेन्ट सेन्टर, सेन्टर किन एउटा दुई तिनवटा सेन्टर्स भिन्न भिन्न जग्गामा कालिम्पोङ डिस्ट्रिक्टमा त्यो पनि इस्टाब्लिस गरिदियोस् भनेर त्यो पनि हालेको छु। र अर्को चाहिँ फुड प्रोसेसिङ सेन्टर्स, कालिम्पोङ अब एउटा एग्रिकल्चरल एरिया भएर फुड प्रोसेसिङ सेन्टर, रेगुलेटेड मार्केटहरू बनाउनुपर्छ भनेर। र अर्को मैले के हालेको छु भने मेरो रिपोर्टमा, मेरो स्किम्सहरूमा कालिम्पोङको लागि यो डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ एउटा मल्टी स्पेसियालिटी हस्पिटल बनाउनुपर्छ भनेर। अब यिनीहरूको लागि त डिपिआर बनिएको छैन। यदि गभर्मेन्टले अप्रुभ गर्यो भने, मान्यो भने त्यहाँदेखि हाम्रो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाटै हामी यसको डिपिआरहरू बनाउन सक्छौँ इन्जिनियरहरू पठाएर। त्यो।
सर, त्यो मध्ये चाहिँ प्राथमिकता तपाईँले पानीलाई दिइरहनु भएको छ कालेबुङ।
कालिम्पोङलाई पानी।
कति आवन्टन राशिको हुन्छ सर?
हजुर।
कति आवन्टन राशि हो?
यसको चाहिँ होइन, अब यो प्रोजेक्टमै छ, जुन चाहिँ प्रोजेक्ट रिपोर्ट जिटिएले पहिल्यै बनाएको थियो, त्यो मलाई त्यो डिटेल्स चाहिँ मैले स्टडी गरेको छुइनँ, तर मलाई याद छ कालिम्पोङ, खरसाङ र दार्जिलिङको लागि चाहिँ डिटेल्ड रिपोर्ट, प्रोजेक्ट रिपोर्ट चाहिँ गभर्मेन्टलाई बुझाएकै छ पानीको लागि मात्रै।
सम्भवतः सर, पहाडमा नर्थ बङ्गाल डेभलपमेन्ट काउन्सिलको चेयरम्यान तपाईँ नै होला यहाँ पहाडमा भएर आउनुभयो। के के गर्नु सक्यो दर्शक पहाडको निम्ति?
पहाडको लागि अब मलाई त खासमा म चेयरम्यान भएको हैसियतमा मेरो अन्डरमा आठवटा डिस्ट्रिक्ट छ, प्लेन्समा छवटा छ, अब हिल्समा दुईवटा, कालिम्पोङ र दार्जिलिङ। तर मलाई सिएमज्यूले भन्नुभएको छ कि मैले चाहिँ कालिम्पोङ र ऊ मात्रै हेर्नु भनेर छ, ड्रिङ्किङ वाटर छ र सिवेज सिस्टम, यिनीहरू नै हो।